नेकपाका मित्रहरू आज किन दलितहरूमाथि आक्रमणमा उत्रिएका छन्? हामी भनिरहेका छौँ, हामी संयमताका साथ लागिरहेका छौँ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, धैर्यता र संयमता यतिखेर हाम्रो खाँचो हो, किनकि हामी चुनाव जित्दैछौँ। चुनाव हार्नेहरूले अनेक बहाना गर्छन्, चुनावमा पराजय भइन्छ भनेर आज विभिन्न क्रियाकलापहरू मचाइरहेका छन्। म तपाईँहरूलाई संयमताका साथ अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु र म आग्रह गर्दै गर्दा म तपाईँ सबै साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। यहाँ राष्ट्रिय राजनीतिको सन्दर्भमा काङ्ग्रेसले राष्ट्रिय रूपमा गरेका कामहरूको सन्दर्भमा स्वयं गगन कुमार थापा मञ्चमा हुनुहुन्छ। गगन कुमार थापा काङ्ग्रेसको केन्द्रीय सदस्य मात्र होइन, यो मुलुकको भोलिको भावी प्रधानमन्त्री हो। कुनै दिन गगन कुमार थापा भोलि भावी काङ्ग्रेसको कुनै दिन पार्टीको सभापति हुने मान्छे हो। उहाँलाई साक्षी राखेर भन्छु, उहाँलाई विश्वासमा लिएर भन्छु, तपाईँले काङ्ग्रेसलाई जुन विश्वास गर्नुभएको छ, आज जुन उत्साहका साथ यो मञ्चमा आउनुभएको छ, यो सभामा आउनुभएको छ, कुनै पनि दिन काङ्ग्रेसलाई भोट हाल्यो भनेर गल्ती गरिएछ भन्न पर्ने कहीँ छैन। म तपाईँलाई निर्धक्कका साथ लाग्न अनुरोध गर्न चाहन्छु। आज गगन कुमार थापाको बारेमा मैले धेरै भन्नु पर्दैन। गगन कुमार थापा को हो भन्ने कुरा आज हस्पिटलमा पीडामा परेको आमा बुवाले बुझ्नु भएको छ। हस्पिटलमा श्रीमतीको शुल्क तिर्न नसकेर हिजो समस्यामा पर्ने मान्छेले बुझेको छ कि गगन कुमार थापा भनेको स्वास्थ्य बिमा गर्ने यो देशको काङ्ग्रेसको नेता हुनुहुन्छ। आज हरेक मान्छेले रु 2500 तिरेपछि 50,000सम्म निःशुल्क स्वास्थ्य बिमाको अवधारणा कसले ल्यायो? गगन कुमार थापाले ल्याउनु भयो। आज त्यही कुरा आज 1,35,000 तिरेपछि 1 लाखसम्म पाउने व्यवस्था गरेको छ। त्यसैले म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो ठाउँको विकास काङ्ग्रेस र यो ठाउँको विकासको भावनात्मक सम्बन्ध छ। काङ्ग्रेस नभएको भए, यदि यो ठाउँमा काङ्ग्रेस हुन्थेन भने आज पूर्वी चितवनवासी हाम्रो हालत के हुन्थ्यो एकचोटि कल्पना गरौँ। 2050 सालको बाढीलाई सम्झौँ हामीले। यदि गिरिजाप्रसाद कोइराला हुन्थेन भने आज हाम्रो सिङ्गो पूर्व चितवन बगरमा परिणत भएको हुन्थ्यो। त्यसैले पनि एकचोटि छातीमा हात राखेर सोचौँ। म सबै आमा दाजुभाइ दिदीबहिनीहरू यहाँ यदि कहीँ कतै नेकपाका मान्छेहरू यो मञ्चको दायरामा हुनुहुन्छ भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, भरे बेलुका सुत्नुहोस्, सुतेर आँखा चिम्म गरेर सम्झनुहोस् कि मैले कुन पार्टीलाई भोट हाल्ने। यतिखेर तपाईँ नेकपाका मान्छे हुनुहोला, हिजो एमालेको मान्छे हुनुहोला, हिजो माओवादीको मान्छे हुनुहोला, तपाईँ त्यही पार्टीमा बस्नुहोस्। काङ्ग्रेसमा आउनु परेको छैन हामीलाई। तपाईँ त्यही पार्टीमा बसेर एकचोटि विचार गर्नुहोस् कि तपाईँले मङ्सिर 14 गते भोट दिँदाखेरि विवेक पुर्याउनु भएन, मङ्सिर 14 गते तपाईँले भोट दिँदाखेरि सोच्नु भएन भने तपाईँले यदि सूर्य चिन्हमै भोट हाल्नुभयो भने केपी ओली र प्रचण्डहरूले बालुवाटारमा बसेर भन्नेछन् कि हामीले त जे गर्यौँ ठिक गर्यौँ, हामीले गजुरीमा समातेको सुन काठमाडौँ पुग्दा पित्तल भयो, त्यो पनि ठिकै रहेछ, वाइटबाडीमा भ्रष्टाचार गर्यो त्यो पनि ठिकै रहेछ, निर्मला पन्तको हत्याराहरू पत्ता लगाउन सकिएन त्यो पनि ठिकै रहेछ भनेर प्रचण्ड र ओलीहरूले भन्नेछन्। यदि प्रचण्ड र ओलीहरूलाई सच्याउने हो भने, यदि तपाईँहरू 2079को निर्वाचनमा नेकपा ठुलो पार्टी राम्रो पार्टी बनोस् भन्ने चाहनुहुन्छ भने यो चोटिको चुनावमा उपचुनावमा काङ्ग्रेसलाई भोट हाल्नुहोस्, तब मात्र तपाईँको नेता सुध्रिन्छ। होइन भने तपाईँले हालेको भोटले तपाईँको नेतालाई बेइमानी गर्ने लाइसेन्स बन्दैछ। त्यसैले म सबै यहाँ वरिपरि रहनुभएका नेकपाका मित्रहरूलाई पनि यही कुरा आग्रह गर्दै अन्तिममा म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, विशेष गरी महिला दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, बडो उत्साहका साथ तपाईँहरूलाई लागिराख्नु भएको छ। म आग्रह गर्न चाहन्छु 14 गतेसम्म सबै महिला दिदीबहिनीले भनिदिनुहोस्, म यो प्रतिमा कार्की सबै ठाउँमा पुग्न नसक्ला, मलाई हेरेर प्रतिमा कार्की भनेर सम्झनुहोस्, मलाई भोट दिनुहोस् भनेर सबैलाई आग्रह गर्नुहोस्। 14 गतेपछि तपाईँका सबै काम प्रतिमा कार्कीले गर्नेछन्। यिनै कुराहरू विश्वास दिलाउँदै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद दाजु जीत नारायण श्रेष्ठज्यूलाई। अब मन्तव्यका क्रममा आफ्ना भनाइहरू राखिदिन म पूर्व स्वास्थ्य मन्त्री माननीय सांसद श्री गगन कुमार थापाज्यूलाई म अनुरोध गर्दछु।
यस कार्यक्रमका श्रद्धेय सभाध्यक्ष महोदय, नेपाली कङ्ग्रेस चितवन जिल्ला।